ब्याङ्कको समग्र वित्तीय अवस्था कस्तो छ, पहिला कस्तो थियो र तपाईँ आइसकेपछि?
होइन, पहिले साधारण सभा होइन, धन्यवाद तपाईँलाई। साधारण सभा हाम्रो अस्ति बिहिबार 12 गते, वैशाख 12 गते थियो।
हजुर
त्यसमा निर्वाचन पनि थियो, 3 जना डाइरेक्टर सर्वसाधारण सेयरधनी तर्फबाट 3 जना डाइरेक्टरहरूको निर्वाचन पनि थियो।
हजुर हजुर
साधारण सभा अब सुचारू हिसाबले राम्रो हिसाबले सम्पन्न भयो र निर्वाचन चाहिँ गर्नु परेन, किन 3टा सिट थियो, 3जना मात्रै उम्मेदवार अल्टिमेटली हुनुभएको कारणले गर्दाखेरि चुनाव चाहिँ भएन र पुरानै जो डाइरेक्टर साहबहरू हुनुहुन्थ्यो उहाँहरू नै कन्टिन्यू हुनुभयो, इलेक्टेड हुनुभयो।
हजुर हजुर।
अनि बाँकी यो तेस्रो त्रैमासिकको चाहिँ हामीले छापिसकेका छैनौँ होइन, त्यो आउने बाँकी छ, अहिले तत्कालै सकिनँ, ठिकै भएको छ।
अहिले जस्तो नाफा प्रति सेयर आम्दानी नाफादेखि लिएर अब नेपालको यो कान्छो वाणिज्य ब्याङ्क होइन, यहाँको ब्याङ्किङ क्यारियर लगभग 36, 35, 36 वर्ष भयो। यहाँलाई काम गर्न अहिलेको मार्केटमा ब्याङ्किङ, नेपालको ब्याङ्किङ सेक्टरमा अप्ठ्याराहरू के हुन्, के छन्, चुनौतीहरू के छन्?
होइन, अप्ठ्यारो त खासै नयाँ अप्ठ्यारो त खासै केही छैन होइन। जस्तो एउटा रेगुलेटरी हिसाबले राष्ट्र ब्याङ्कको ऐन कानुन जे जे छ, ऐनभन्दा पनि अब डाइरेक्टिभहरू ती चाहिँ अब धेरै वर्ष अगाडिदेखि नै क्रमशः थप्दा हुँदै खारिँदै आएका हुन्।
हजुर
हामी त्यसमा पुराना ब्याङ्कहरूसँग त्यसमा अभ्यस्त हुँदै आएका हौँ होइन।
हजुर
त्यसमा त्यो रेगुलेटरी हिसाबले नयाँ खालको अप्ठ्यारो केही पनि छैन। खालि अहिलेको हिसाबले एउटा सिजनल नै भनौँ, एउटा डिपोजिटको अलिकति अब एक प्रकार भनौँ क्राइसिसै जस्तो या अलिक कमी भएको चाहिँ महसुस भएको छ।
हजुर
यो चाहिँ पहिला झन् 8-10 वर्ष अगाडिदेखि नै सिजनल हिसाबले हुने गर्थ्यो र त्यो चाहिँ 15 दिन एक महिनासम्म हुन्थ्यो, त्यसपछि त्यो हराउँथ्यो।
हजुर।
यसपल्ट अलि लामो खिच्या हो कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ।
स्टिल आजका मितिसम्म पनि यो समस्या छ नि होइन? तपाईँहरूको त सिसिडी रेसियो सेन्ट्रल ब्याङ्कको पनि त क्रस भयो, 82 81 प्लस पुग्यो भन्ने कुरा आयो।
भनेको हामीले भयो एकपल्ट क्रस भयो होइन, भयो
हजुर, यहाँहरू कारबाहीमा पनि पर्नुभयो राष्ट्र ब्याङ्कको
कारबाही भने सानोतिनो कारबाही, खासै ठुलो कारबाही त होइन, हाम्रो क्रस चाहिँ भयो होइन, त्यस्तो भयो हो।
5 लाख। हजुर
त त्यसपछि चाहिँ हामीले म्यानेज गरेका छौँ। तर अहिले पनि हामी धक्कार भनौँ न, जे जे लोनको डिमान्ड छ होइन, सबैलाई त दिन पनि सकिँदैन, जसलाई दिन सकिन्छ त्यसमा धक फुकाएर दिन सक्ने अवस्था अहिले पनि हामीसँग छ।
हजुर हजुर। अहिले लेन्डिङ रोकिएको अवस्था हो ऋण?
तर रोकेकै पनि होइन, त्यो हेरेर दिइरहेको छौँ। धेरै ठुलो चाहिँ सोध्नुपर्छ, जस्तो कसैले एक 60 करोडले माग्न आयो भने हेर्नुपर्छ होइन, कहिले लाने, अब आजै लाने हो कि अलिक पछि, त्यो चाहिँ हेर्छौँ।
हजुर
सानोतिनो हामीले इम्पोर्टको लोनहरू छ, हायर पर्चेस छ, रोकेका छौँ। बिजनेस लोन पनि एसएमई पनि रोकेका छौँ।
हजुर।
भन्दा पनि अब भनौँ न समसामयिक हाम्रो अवस्था के छ त्यसमा चाहिँ अब छलफल चाहिँ गरेको होइन।
सचेत पनि गरायो। हजुर
त्यो हप्काएकै भन्ने त त्यस्तो आयो।
हजुर
अब नियमकारी निकायले बोलायो भनेपछि पक्कै हप्कायो भन्ने हिसाबले त्यस्तो हप्काएको चाहिँ होइन, इन्टरेक्सन प्रोग्राम भएको हो।
हजुर।
त्यो त त्यतिखेर मिडियामा नै आएको छ।
जस्तो यो कान्छो वाणिज्य ब्याङ्क यहाँ सुरुमा ब्याङ्कले जसरी प्रगति गर्नुपर्ने यो ब्याङ्कले त्यसरी गर्न नसकेको, पहिला सञ्चालकहरू बिच नै यहाँको आन्तरिक उसमा पनि समस्याहरू सिर्जना भए र पछिल्लो समय तपाईँ लगभग एक वर्ष भयो पुग्यो आउनुभयो होइन? 73-74मा पनि 10% बोनस डिभिडेन्ड थियो भने अहिले 74-75 तपाईँहरूले 6.5 मात्रै गर्नुभयो होइन? त्यसमा पनि डिभिडेन्ड 4.5 बोनस 2% मात्रै होइन? यहाँ आएपछि त ब्याङ्कको अवस्था झन् कमजोर भयो हो।
होइन, त दुई हिसाबले हेर्नु पऱ्यो होइन। एउटा चाहिँ म आउनु जस्ट अगाडि ब्याङ्कको क्यापिटल चाहिँ 2 अरबबाट 8 अरब प्लस पुऱ्याइसकेको थियो होइन।
हजुर हजुर
त्यसमा केही बिएफआईहरू पनि ल्याएको थियो, बाँकी चाहिँ अलिअलि थपथप राइट्सहरू पनि ल्याएर गरे हो।
हजुर
अब क्यापिटल जसरी झट्टै एकै वर्षमा 8 अरब बढ्ने एक्वायर गरेर पैसा थपेर बोनस चाहिँ दियो।
हजुर
त बिजनेस त झट्टै त्यसरी बढ्न सक्दैन नि त, बिचमा फेरि अलिकति के अरे डिपोजिट पनि अलिकति क्रन्च नै भएको हो।
हजुर
अनि क्यापिटल जसरी झट्टै बढ्यो त्यसरी नै बिजनेस झट्टै एक त बढ्दैन, 4 गुणा बिजनेस त एकैचोटि बढ्दैन नि, एकै वर्षमा बढ्दैन होइन, कसैको पनि बढ्दैन। जस्तो नबिलकै कुरो गर्दा ठुलो ब्याङ्कको जस्तो 1 खरब छ भने एकै वर्षमा 4 खरब या 5 खरब त हुँदै सक्दैन नि, र गर्नु पनि हुँदैन होइन।
हजुर
एउटा चाहिँ त्यो मिसम्याच त्यहाँ पनि भएको, क्यापिटल जुन रेसियोमा बढ्यो, जुन टाइममा बढ्यो त्यही टाइममा त्यही रेसियोमा बिजनेस बढ्दैन थियो र बढेन एउटा होइन।
हजुर
अर्को चाहिँ पर्सेन्टेज मात्रैको हिसाबले हेर्दाखेरि तपाईँले भने एकदमै सही हो होइन। पहिले 10 थियो, अहिले 6, 6.5 भयो, 3.5मै आयो भन्ने हो।
हजुर हजुर। घट्दो क्रममा गयो। हजुर
तर उतापट्टि पैसा एमाउन्टमा हेर्नु हो भने अहिले 6.5 भनेको झन् 53 करोड हो बाँडेको होइन।
हजुर
हिजोको दिनमा भने हिजो राम्रो गरेन भन्ने खोजे होइन, खालि तथ्याङ्क मात्रै मैले भनेको होइन।
हजुर
हिजोको दिनमा 10 भनेको 20 करोड हो नि त।
हजुर।
हिजो बाँडेको 20 करोड हो, आज बाँडेको 53 करोड हो
होइन, रेसियोको आधारमा त उही हो नि त।
होइन। तर कसरी हेर्ने भन्ने कुरा त्यही त मैले भने क्यापिटल झट्टै बढ्यो, बिजनेस त झट्टै बढ्न सक्छ, तर पुरानो हिसाबले गर्दा बढोत्तरीमै छ होइन, बढोत्तरीमै छ यो होइन।
हजुर सेयर होल्डरले त आखिर प्रमोटर सेयर होल्डरले त बेनिफिट पाउन सकेन नि राम्रो।
तर झट्टै त हुँदैन नि त।
हजुर।
अब क्यापिटल भनौँ न, आज चाहिँ कुनै कारणले यो 8 होइन अब 18 हुनुपर्छ भनेर 18 बनाइयो भने होइन, बनाउने भनेको के भन्दाखेरि जो प्रमोटरले पैसा हाल्ने हाल्ने, सेयर हाल्ने, छुटो भने पनि हामी त बिडमा जान्छौँ नि हेर्छ, अरू कसैले हाल्दैला, अक्सनमा जान्छ।
हजुर, अक्सनमा जानुहुन्छ।
अल्टिमेटली 18 अरब भयो भने मानौँ एकै वर्षमा भयो, 8को 18 त झन् 2 गुणा बढ्यो होइन। अब हामी बिजनेस त त्यसरी बढ्दैन नि त, त्यसलाई एडजस्ट गर्न टाइम लाग्छ, 2-3 वर्ष त लाग्छ नि, 4 वर्ष लाग्छ, त्यसपछि फेरि सहज भइहाल्छ नि
हजुर। हजुर। प्रतिफल सेयर धनीहरूलाई कति प्रतिफल दिने लक्ष्य बनाउनु भएको छ?
होइन। त्यो त भन्नै सकिनँ अहिले, तर के चाहिँ बुझ्नु पऱ्यो भन्दा यो वर्ष अर्को वर्ष भनेको यो वर्षको दिने हो होइन।
हजुर।
यो वर्ष त मोटामोटी अलिकति अप्ठ्यारै स्थितिमा गुज्रिरहेको छौँ नि त हामी। त्यसले गर्दा सोचेकै जस्तो जे प्लान थियो त्यो सकिन्न। यो अस्ति जति थियो त्योभन्दा त अलिक बढी
भनेपछि सेयर धनीहरूले त्यति ठुलो आशा नगरे हुन्छ अझै पनि।
अनि ठुलै 15-20 हजारको आशा कसरी गर्ने, किन हाम्रो अब सेकेन्ड क्वार्टरको रिजल्ट आइ नै सकेको छ होइन।
हजुर।
अनि त्यस्तै त्यस्तै हिसाबले अगाडि बढ्ने हो नि, त्यो झट्टै ठुलो त अब गर्न सक्दैन, डिपोजिट पनि कारण छ। र फेरि आजको दिनमा अब हामीले गर्ने भने लोन बढाउनु, आजको दिनमा लोन बढाएर त यो 2 महिनामा त धेरै पैसा आउँदैन नि त, ब्याज आउँदैन, फेरि 1% त प्रोभिजन नै राख्नुपर्छ। अनि अब हामीले गरेको कामले त्यसको रिफ्लेक्सन चाहिँ अर्को वर्षको ब्यालेन्स सिटमा आउँछ, यो वर्षमा खासै आउँदैन। त्यसरी अनि उसलाई लोन त्यहीँ अब गाउँपालिकाकै मान्छेलाई पनि लोन चाहियो नि त सानोतिनो, त्यहाँ अरू पसल खोले के खोले अब त्यहाँ पनि लोनको डिमान्ड भयो।
हजुर। हजुर। हजुर।
अब त्यहाँभन्दा माथि क्षेत्र स्तर या गाउँ माथिल्लो स्तर त पहिलेदेखि छँदैछ। सम्पूर्ण ठाउँबाट लोनको डिमान्ड चाहिँ बढ्यो र त्यसलाई पुग्ने गरी डिपोजिट नपुगे मात्रै हो। डिपोजिट आफैमा कम्ती बेसी त अर्थै भएन नि, डिपोजिट बढेकै छ नि, नबढाए हो र पोहोर जति डिपोजिट अहिले त्यति नै छ भन्ने त होइन नि, खर्बौँको हिसाबले बढेकै छ, त्यो लोनको डिमान्ड चाहिँ म्याचिङ भएन भन्ने मात्रै कुरा होइन।
हजुर। यो समस्या अब कहिलेसम्म रहन्छ जस्तो लाग्छ?
अब त्यसको लागि चाहिँ
यो सरकारको कमजोरी हो कि जस्तो विकास खर्च उसले खर्च गर्न सकेन होइन, पुँजीगत खर्चहरू खर्च गर्न सकेन, सरकारी खातामा ऊहरू जम्मा भयो, त्यसले पनि ब्याङ्करहरूलाई समस्या भयो कि, अथवा तपाईँहरूले प्लानिङ गर्न नसकेर यो सधैँ समस्याहरू दोहोरिया कि ब्याङ्करहरूले या सिओहरूले होइन?
होइन, प्लानिङ चाहिँ यस्तो छ कि एउटा एक लेभलको प्लानिङ चाहिँ होइन, कमजोरी पनि होइन, एक्ज्याक्टली पिन पोइन्ट
कमजोरी कसको हो? यो त हरेक वर्ष सिर्जना भइरहेछ नि समस्या, यसपालि त अझ लामो भएर गयो होइन?
गर्नै चाहिँ सकिन्न। तर एउटा प्लानिङ भन्ने कहाँबाट सुरु हुन्छ, जस्तो बजेटबाटै गरौँ, गभर्मेन्टको बजेटबाट अस्ति 8%को जिडिपी ग्रोथ, इकोनोमिक ग्रोथ भन्ने लक्ष्य थियो नि, त्योभन्दा अलिकति कमै होला तर त्यस्तै त्यस्तै लक्ष्य थियो।
हजुर। हजुर।
त्यसपछि बजेट पछाडि मोनिटरी पोलिसी आउँछ होइन। मोनिटरी पोलिसी आउँदा पनि यो 8%को जिडिपी ग्रोथलाई धान्नलाई मनी सप्लाई कति हुने, अब हाम्रो चाहिँ इन्फ्लेसन रेट हुन्छ नि त्यो कति होला, र त्यसको लागि मोटामोटी प्राइभेट सेक्टरमा लोन चाहिँ ब्याङ्कले कति दिँदाखेरि ठिक होला भन्ने खालको हुन्छ। मोटामोटी आँकड़ा एक्ज्याक्टली मिल्दैन होइन।
हजुर। हजुर।
त्यो गर्दाखेरि झन् नै मलाई लाग्छ मोनिटरी पोलिसी 20%ले लोन ग्रोथ होला या हो हुनुपर्छ भन्ने खालको थियो होइन।
हजुर।
अब ब्याङ्कले बनाउँदा ठ्याक्कै 20% त बनाउँदैन, कसैले 15 बनायो होला, कसैले 25 होला, कसैले 30 पनि होला।
हजुर।
त्यसरी अब कसैको एकदम हाइली एग्रेसिभ हिसाब जाने प्लान होला, कसैले यो वर्ष चाहिँ अब ठिक ठिकै अब होमवर्क हाम्रो चाहिँ भित्र हाउसकिपिङ भन्छौँ, भित्र कागजपत्र मिलाउँ, त्यसमा ध्यान दिउँ भन्ने होला, रिस्क हेरौँ भन्ने होला होइन। त्यो समग्रमा हेर्दाखेरि एक्ज्याक्टली सबै ब्याङ्कले कति बढाउने भनेर प्लान गरेको त मलाई आइडिया भएन होइन।
हजुर। हजुर।
आफ्नो आफ्नो हिसाबले गर्दाखेरि जे गरेको थियो फेरि अर्को चाहिँ हामीले बढेको क्यापिटलमा सक्दो रिटर्न पनि दिनु त छ, त्यो हिसाबको प्रेसर त सधैँ रहिरहन्छ नि, हुनै पनि पऱ्यो होइन।
हजुर।
त्यो हिसाबले गर्दा आफ्नो आफ्नो एउटा लाइनमा गए, त्यसलाई म्याचिङ हिसाबले डिपोजिट चाहिँ उठेन भनेको।
हजुर।
जस्तो गभर्मेन्टको बजेटको कुरा आयो, अब हो अभियसली अब 100 कति हुनुपर्छ अहिले थाहा छैन, मेबी 80 कति, तर त्यति चाहिँ भएको छैन नि त।
हजुर। छैन,
एउटा फ्याक्टर त्यो पनि हो, त्यो मात्रै फ्याक्टर होइन होला, त्यो मात्रै फ्याक्टर त होइन, तर त्यो पनि एउटा फ्याक्टर, त्यही त त्यो पनि एउटा फ्याक्टर चाहिँ पक्कै होला, त्यो मात्रै चाहिँ होइन।
26-28% मात्रै भएको छ अहिले जबकि अब इन्डिङमा अर्को बजेट आउनु लागिसक्यो।
अर्को सेभिङको कुरा आयो, जस्तो यहाँ अब लोनमै 7%मा ब्याज चाहियो भन्ने पनि कुरा आइरहेको थियो नि होइन। अब एकाङ्गी हिसाबले हेर्दा लोन 7मा पाउँदा राम्रै कुरो हो, 5मा अझै राम्रो होइन र।
हजुर।
त त्यसको लागि त ब्याङ्कले पैसा छापेर राष्ट्र ब्याङ्कले लिएर दिने होइन, डिपोजिटै दिने हो।
हजुर। हजुर।
अब 5मा या 7मा लोन दिनलाई हामीले डिपोजिटलाई कति पैसा कति ब्याज दिने त? उनीहरू त अझ डिस्करेज हुँदैन। हामीले ल भोलिदेखि चाहिँ 2% ब्याज भन्यो भने कसले पैसा जम्मा गर्छ त? किन गर्दैन भन्दाखेरि हाम्रो इन्फ्लेसन हेर्नु पऱ्यो, हाम्रो भाउ मूल्य वृद्धि कति छ, 4.5 या 5, अब पहिले पहिले 11 पनि हुन्थ्यो होइन, डबल डिजिटै हुन्थ्यो।
हजुर। हजुर। एकदम
अहिले चाहिँ अलिकति अब नियन्त्रणमा आएर 4-5 त छ अहिले पनि मोटामोटी होइन, 5 मानौँ, 5 मान्दाखेरि पनि अब आजको 100 रुपियाँ भनेको 5 भनेको अर्को वर्ष त 95 95मा झऱ्यो होइन, त्यसको झऱ्यो नि त्यसको मूल्य होइन।
छ इन्फ्लेसन 6 पोइन्ट कति छ अहिले? पछि। बिल्कुल बिल्कुल।
अनि यतातिर हामी 2% चाहिँ ब्याज दिन्छौँ, यता 5% उसले माइनस हुन्छ भने नेटमा 3% माइनस भएन उसको, भने आजको 100 रुपियाँ अर्को वर्ष गएर 97 भयो।
हजुर।
त्यो पनि हेर्नु पऱ्यो नि, उसलाई पनि उसको कमसेकम इरोड चाहिँ हुनु भएन नि भ्यालु।
त्यो त्यहाँको इकोनोमिक हिसाबले हेर्नुपर्छ। तर इन्फ्लेसन पनि हाई छ त्यहाँ, हाई छ नि त होइन।
हजुर।
हाम्रो चाहिँ 5-6 मात्रै छ, त कति छ त्यो समग्र हिसाबले हेर्नु अथवा होइन, त्यो सबै लुके लाएर हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारणले मात्रै फलाना ठाउँमा यस्तो त खालि चेरी पिकिङ भन्छ होइन, एउटा ठ्याक्कै यो पाकेको गोला मात्रै यो टिप्ने यो टिप्ने भनेर हुँदैन, समग्रमा हेर्नुपर्छ, होलिस्टिक हिसाबले। नेपालको समग्रमालाई हेर्दाखेरि कति हुनुपर्छ भन्ने खालको मार्केटले डिटर्मिन गर्छ। फेरि अर्को के बुझ्दैन भन्दाखेरि ब्याङ्कले यो ब्याज दर निर्धारण गर्ने होइन, हामी त फ्ल्यास गरिदिने हो। त्यो कसरी भन्दाखेरि म दुईवटा उदाहरण दिन्छु तपाईँलाई। एउटा चाहिँ हाम्रो आयल निगम, आयल निगमले पेट्रोल यति के यति बेला बेला फ्ल्यास गर्छ होइन, त्यही चलिरहन्छ नि।
हजुर। हजुर।
त्यो त फ्ल्यास चाहिँ उसले गरेर नोडल एजेन्सी मुखमा चाहिँ हुन्छ, त उसको हातमा छ छैन नि। पेट्रोल 110 किन 50 भन्दा हुन्छ नि त, उसको हातमा भए भन्ने सक्दैन, कतै निर्धारण हुन्छ उसले फ्ल्यास गरिदिने हो।
सर्व।
अब अर्को उदाहरण दिन्छु, एउटा नेपाल सुनचाँदी व्यवसायी सङ्घ भन्छ, उसले दिनै पछि दिनको दुईपल्ट नै गर्दा कहिलेकाहीँ होइन, अकबाई सुनको यति हलमार्क पनि यति भन्छ होइन।
हजुर हजुर। सुनको भाउ। हजुर।
र आज मोटामोटी 60,000 कति हजार तोलाको होला तोलामा, अब उसकै हातमा थियो भने 60,000 किन भन्ने त, 30,000 भन्ने हुँदैन, हुँदैन नि त, उसको हातमै छैन त। कतै नै डिटर्मिनेन्ट हुन्छ मार्केटमा, उसले चाहिँ फ्ल्यास गर्ने, दिउँसो फेरि चेन्ज फ्ल्यास गर्छ। यहीँ राष्ट्र ब्याङ्कले चाहिँ अब डलरको रेट गर्छ होइन फ्ल्यास, हामी पनि गर्छौँ, हाम्रो पनि एउटा संस्था छ फेडान भन्ने, त हाम्रै हातमा अब $110 किन भन्ने त, हामी 50 भन्दा नि हुन्थ्यो होला, फ्ल्यास मात्रै गरे हामी।
हजुर हजुर। हजुर।
त्यसरी हाम्रो ब्याङ्कले पनि कतै मार्केट फोर्सले गर्दा डिटर्माइन गर्छ। अनि हाम्रै हातमा भएको भए जस्तो हामी 12मा मोटामोटी 12, 12.5, 13मा लोन दिइरहेको छौँ समग्रमा होइन, 11 हाम्रै हातमा भयो भने नाफै मात्रै कमाउने, हामी 12 मिलेर जस्तो अघि भन्नुभयो कार्टेलिङ कुरा आइरहेको छ, हामी त 25 भन्दा भइहाल्छ नि त, हुन्थेन।
हजुर।
25मा लिएन भने मान्छे आयो भने 23 भन्दा क्रमशः घटाउँदा 20 हुन्छ नि, 18 ट्राई गर्दा भइहाल्छ नि त। त्यही वर्षलाई हुने गरी आजै फिक्स हाम्रो कहाँ है दुई खालको जेनरली दुई खालको रेट हुन्छ। एउटा हामी फिक्स भन्छौँ, त्यो
जुन पछिल्लो अवस्थामा आएको।
आइदर अवधिभरिलाई, त्यो लोनको अवधिभरि अथवा कमसेकम पनि सर्टेन अवधि 5 वर्षलाई, त्यसपछि फेरि हेर्ने गरी गर्न सकिन्छ, फिक्स रेट हो।
यस। हजुर।
अर्को फ्लोटिङ भनेको एभ्री डे जस्तो तलमाथि हुने खालको भयो मार्केट अनुसार होइन।
यस।
हामीले नेपालमा ब्याङ्कले अलिक धेरै अवधि दिने गरेको भनेको फ्लोटिङ रेट हो, अहिले आएर अलिकति फिक्स पनि कुरा आइरहेको छ होइन। अब हामी फिक्स गर्न किन सक्दैनौँ भन्दाखेरि हामीलाई अप्ठ्यारो के छ भन्दा हामीले 10 वर्ष या 20 वर्ष, अहिले त 50 वर्षकै लोन दिन थाल्यो होइन, 20 वर्षको त आम छ।
हजुर।
20 वर्ष हामीले लोन दियौँ भने हामीले आउने डिपोजिट र लिने डिपोजिट भनेको म्याक्सिमम् है जेनरल 1 वर्षको हुन्छ,
यस।
कुनै कुनै अलिअलि अब 2-3 वर्ष नै होला, नभए मोस्टली 1 वर्ष र बिलो हुन्छ होइन।
यस।
अब हामी 1 वर्षको ल्याएको छौँ यहाँ भनौँ न 9%मा ल्याउँ, यता ल 13% लोन भन्यौँ, यो आज पो 9 थियो र 13 भन्यौँ, भोलि त 1 वर्षको म्याचुरिटी भनौँ न त्यो एक्सपायर हुन्छ, भोलि फेरि लिने बेलामा मार्केटमै यो डिपोजिट 15 अस्ति पऱ्यो त 13 भयो होइन, हामीले 13मा लियौँ भने 13मा लिएर यो लोन 13को 13मा कन्टिन्यू गर्न सकिँदैन, त्यो त घाटाको बिजनेस भयो होइन, अप्ठ्यारो त्यसमा परेको हामीलाई।
यस।
अब हामी लङ टर्म डिपोजिटको हामीलाई त्यस्तो स्रोतै धेरै ठुलो छैन, अप्ठ्यारो त्यो हो। त्यसैले गर्दाखेरि त्यसमा लिङ्क गर्छौँ अनि तलमा यो तलमाथि हुँदैछ त्यो पनि तलमाथि हुने खालको कारण त्यो हो।
हजुर।
हामीलाई थाहा छ अप्ठ्यारो परिरहेको छ सर्टन केसमा है। फिक्स इन्कम भनेको जसको इन्कम चाहिँ फिक्स छ किनभने अप्ठ्यारो पर्छ, त हामी कहाँ नि उपाय छैन नि त
मैले एउटा एनपिएल हेरेको थिएँ, 0.82 थियो पहिला, अहिलेकोमा 0.84 बढेछ होइन।
होइन। त्यसलाई चाहिँ धेरै विकराल बनाउनु मिलेन होइन।
अब कस्ट अफ फन्ड पनि अलिक महँगै देखियो होइन सरको, 8.89, बेस रेट पनि महँगो हो।
यसलाई दुइटा हेरौँ न, जस्तो कस्ट अफ फन्ड चाहिँ महँगो नै छ होइन, कस्ट अफ फन्डमा जोडिने हो मोटामोटी होइन।
हजुर
कस्ट अफ महँगो छ, त्यस कारण बेस रेट पनि महँगो भएको हो।
हजुर।
त्यति हुँदाहुँदै पनि है लोनको डिमान्ड हामी कहाँ कम छ त छैन, डिमान्ड है कति दिन सकिसक्यो भने अर्को भयो, तर डिमान्ड कम छैन। किनभने अब उद्यमीहरू व्यापारीहरू एकदम 13% 13.5 दिन तत्परै हुन्छ नि, किन उनीहरूले पनि अपर्च्युनिटी हेर्ने हो।
दिन सकिया छैन। हजुर।
जस्तो अहिले नै लगानी गर्ने, अहिले नै किनेर बेच्दाखेरि उनीहरूलाई भनौँ न अलिक त्योभन्दा बढी आउँछ भने यो रेट मात्रै आफैमा एकदमै डिसाइडिङ फ्याक्टर होइन यस्तोमा है सर्ट टर्ममा।
हजुर।
अब 15 हाल्दा पनि जस्तो हिजोको दिनमा हेर्ने हो भने जस्तो जग्गाको कारोबार एकदम हत्तै बढ्दाखेरि ठुलो खालको लोन सहकारीबाट फाइनेन्स कम्पनी जान्थ्यो, सबैलाई थाहा भएको कुरो होइन।
जान्थ्यो एकदम
किन जान्थ्यो, त्यहाँ अलिक सहज हुन्थ्यो, यहाँ जतिको पेपर वर्क पनि कम हुन्थ्यो होला।
हाताहाती जान्थ्यो। बिल्कुल।
अनि उनीहरूलाई टाइम फ्याक्टर चाहिँ महत्त्वपूर्ण, आजै डिल गरेर चाहिँ आजै किन्यो भने यति हुन्छ नि त्यस्तो होइन।
यस।
अनि त्यहाँ बैना टु बैना भनेको, बैना टु बैना भनेको त मालपोत नगइकन बैना मैले गरेँ, तपाईँलाई बैनाबाटै बेच्ने, तपाईँले अर्कोलाई बेच्ने, अल्टिमेटली सातौँ व्यक्तिले मात्रै मालपोत जाने अवस्था थियो होइन।
त्यो रातारात जान्थ्यो।
त्यहाँ चाहिँ यो ब्याङ्कमा आउँदा 2% कममा पाउँथ्यो होला, 3%, त्योभन्दा पनि बेटर चाहिँ इमिडिएटली चाहियो। ल 16 तिर्छु, 12 पर्खिन्न भन्यो भने 16 पनि तिर्यो भने किन त्यसको कमाइ 16को सबै म्याच गरे पनि बढी कमाइ हुन्छ। त्यसरी अपर्च्युनिटी हिसाबले गर्दाखेरि यो लोन अलिकति रेट बढ्दैमा खासै फरक पर्छ मलाई लाग्दैन।
हजुर।
भनौँ न एउटा एक्सट्रिम केस हामीले 15%मा डिपोजिट ल्यायौँ भने हामी 20मा दिन्छौँ।
हजुर।
हाम्रो त 5 त 5 रहिरह्यो नि, अथवा 5मा ल्यायौँ 10मा दिन्छौँ, त 5 त रहिरह्यो नि। सो लङ एज 20को केसमा 20मा पनि लोन लिने राम्रो मान्छे पनि चाहियो। त्यति हुँदाखेरि हामीलाई फरकै परेन। त्यसरी हेर्नु पऱ्यो। हामी मार्जिनमा थियो, हामीले अनि डिपोजिट पाउनु पऱ्यो। जस्तो आज हामी 10मा पनि डिपोजिट सहजमा जति चाहिएको त्यति पाइरहेको हुन्छौँ भने 13मा लोन दिन सकिहाल्छौँ नि। अनि हामीले के फरक
फेरि एउटा अर्को पनि छ नि त मार्केटको, जस्तो अब यता 28वटा कमर्सियल ब्याङ्क छ, अरू छ, अर्कोले चाहिँ हजुरको 11%मा लोन देला होइन, उसको स्प्रेड दर बेस रेट कम भएको कारणले होइन।
होइन, त्यहाँ चाहिँ
जस्तो तपाईँ 13%मा आउने मान्छे त होइन, त्यहाँ नगएर तपाईँ कहाँ आउने भने त होइन, भोलि त फेरि रिकभरीमा समस्या आउला।
होइन, त्यसलाई कसरी हेरौँ होइन, मैले बुझेँ होइन, मैले बुझेँ। तर त्यसमा के छ भन्दाखेरि नि हाम्रा ग्राहकहरू अरू तमाम नागरिक ग्राहक जस्तै विभिन्न प्रोफाइलको हुन्छन्, हुन्छ होइन।
हजुर हजुर
सबैले एकदमै राम्रो के भन्छ यो अर्ग्यानिक खान्छु भन्ने पनि हुँदैन, हुँदैन नि त।
हजुर
विषय हालेको यो पहेँलो खालको जेरी पनि खाइरहेको हुन्छन्, जब कि थाहा छ यो रगाउने के भनेर होइन। सबै खालको मार्केटमा सबै खाले मान्छे हुन्छन्, सबै खालको बिजनेस मोडलले चलिरहेकै हुन्छ होइन, हुन्छ नि।
हजुर हजुर
अनि अर्को ब्याङ्क मात्रै किन, फाइनेन्स कम्पनी चलाएको छ कि छैन? चलाएको छ नि त, नाफै दिइरहेको छ।
छ।
सहकारी चलाएको छैन। अब केही अब के भन्छ संसारले गडबड गरेर भागेको भने अर्कै केस हो, त्यो मार्केटसँग जोडिँदैन है, उनीहरूको त्यो चाहिँ माइन्डसेटमा जोडिँदैन होइन। अन्त सहकारी चलाएको छैन, चलेकै छ, फाइनेन्स पनि चलाएको, विकास पनि चलाएको छ, माइक्रो फाइनेन्स पनि चलाएको छ, 18% कति लोन त्यहाँ छ होइन। र यो ब्याङ्कहरू पनि विभिन्न खालको 11 छ, 12 छ, 13 छ, अहिले घटाएको छ होइन, अहिले घटाएको छ।
माइक्रो फाइनेन्स 24% पनि छ, त्यही छ।
भन्दाखेरि सबै खालको ग्राहक धेरै खालका हुनाले धेरै खालको त्यो रेटमा पनि मान्छेले पैसा लिइरहेको हुन्छन्। खालि त्यो डुब्छ कि डुब्दैन भनेर हेर्ने हो। अब हामी चाहिँ कमजोर खालका नराम्रो खालका ग्राहक आए, 13 पनि तिरे 15 पनि तिरे लगे डुबायो भन्ने चाहिँ हाम्रो पनि छैन। अरू ब्याङ्क पनि देखिँदैन त्यस्तो त। जस्तो हाम्रो समग्रमा हेर्नु भने मोटामोटी 1.6 लेस देन 2% हाम्रो एनपिए छ सबै मिलाएर है ब्याङ्किङ सेक्टरमा। भने हाम्रो त्यस्तो विकराल कहाँ छ त, छैन, चलिरहेको छ। हामी त्यो कस्ट अफ फन्ड बढी भयो अनि अरू सर हामी छैनौँ, त्यो त अवश्य छ। तर त्यति भन्दैमा हाम्रो ग्राहक चाहिँ सबै सुके सबै अर्कैतिर लाग्यो भन्ने पनि होइन।
हजुर।
त्यसलाई अर्को हिसाबले हेर्नु न, अर्को सबभन्दा कम बेस रेट कसको छ, स्ट्यान्डर्ड चार्टर्ड या वाणिज्य ब्याङ्कको छ नि होइन। त्यस्तो हुँदा हुँदा सबै ठुला खालका राम्रा खालका ग्राहक चाहिँ त्यहाँ भिड लाग्थ्यो। उनीहरूले दिन सक्नेसम्म दिइसकेपछि मात्रै जसलाई उनीहरूको त सीमा त छ नि, क्यापिटल सीमा छ, डिपोजिटको पनि सीमा होला होइन।
छ।
त्यो उनीहरूले दिइसकेर बाँकी मात्रै अरू ठाउँमा आउनु पऱ्यो होइन। त्यस्तो त भएको छैन नि त, छैन होइन।
हजुर।
त्यसले पनि देखाइहाल्छ, छरिन्छन् है। कति चाहिँ अब यो हाम्रो मार्केटिङ स्किलको कुरा आउँछ, कति चाहिँ अब साथीभाइ नाताको कुरा आउँछ, कति रेट अलिक बढ्यो भने यहाँ सहज छ भन्ने कुरा आउँछ, थुप्रै कुराहरू छन् चाहिँ।
हजुर।
नभए अरूले छोडेको मात्रै हामी आउने हुन्थ्यो, अथवा अरूले दिन नसकेर क्रमशः स्ट्यान्डर्ड चार्टर्ड वाणिज्य हुँदै नपत्याएर अथवा नसकेर उसको त होइन, उसको सबै सेचन हुनु पऱ्यो नि त, क्यापिटल सेचन हुनु पऱ्यो, त्यस्तो त भएको छैन नि।
हजुर। उसले नपत्याएर नसकेर। यस। हजुर।
अहिले पनि वाणिज्यमा ठुलो हिसाबमा क्यापेसिटी छ, त्यो सकिनु पर्थ्यो नि त होइन, यति भिड लाग्नु पर्थ्यो, त्यो इमिडिएट सकेर त्यस्तो त हुँदैन नि त।
हजुर। कुरालाई यहाँले कसरी डिफेन्ड गर्नुहुन्छ?
अनि त्यसलाई चाहिँ यस्तो हुन्छ कि त्यस्तो कस्ट अफ फन्ड बढ्नु भने आफैमा चाहिँ अब अर्कै फ्याक्टर हो होइन, नाफामा जोड्नु पऱ्यो होइन।
हजुर। कोरिलेटेड त होला।
अनि के चाहिँ कसले केमा चाहिँ हुन्छ भन्दाखेरि हामीले त्यो मार्जिन अघि मैले भने नि, हाम्रो कस्ट अफ फन्ड मान्यो 10 भयो र हामीले 14 या 15मा लोन दिन सक्यो भने त्यो कस्ट अफ फन्ड मतलबै भएन।
हजुर।
मैले अघि भने नि कस्ट अफ फन्ड 15 छ, हामीले लोन चाहिँ सरल हिसाबले सजिलैसँग 20मा दिइरहेको छौँ, 5को 5 आयो नि, आयो होइन।
हजुर।
यस्तै हामीले कस्ट अफ फन्ड 5 छ, हामीले लोन चाहिँ अब 9-10मा दियौँ भने त्यो 20को त त्यो मार्जिन त्यत्तिकै होइन।
हजुर।
अनि त्यो 15मा कस्ट अफ फन्ड भएको ब्याङ्कलाई 20मा दिनु र 5 भएको 10मा कुरो एउटै भयो, के फरक परेन। तर खालि तपाईँले भनेको सबै केसमा त्यस्तो चाहिँ हुँदैन।
हजुर।
अब प्राइमरीली अब कतिपय मान्छे सस्तै खोज्छन्, खोज्ने नै भयो होइन, त्यो एउटा कुरा। अनि हामीले चाहिँ जस्तो मार्केटमा हामीले हाम्रो कस्ट अफ फन्ड कति भने लागत भनौँ न, लागत कति किन्ने मान्छेलाई लागत त मतलब भएन नि, उसले जुन माल किन्ने हो सिमिलर खालको माल प्राइस चाहिँ उस्तै उस्तै हुनु पऱ्यो, ठ्याक्कै उस्तै त हुँदैन।
हजुर, लाग्यो। कम्पिटेटिभ हुनु पऱ्यो।
जस्तो छडकै कुरो गरौँ न होइन, छडको कुरो गर्दाखेरि अब कुनै पुरानो फ्याक्ट्री छन् जसको सबै कुरो लोन सोन तिरिसके, लास्ट कति भइसक्यो होइन, कुनै झ्याप्पै नयाँ भयो, यिनीहरूको लागत त बढी छ।
हजुर।
तर मार्केटमा जाँदाखेरि उनीहरू किलोको हिसाबले जस्तो 100 भनौँ 100 कुनै एउटा पुरानो 100मा बेचिरहेको छ, नयाँले मेरो त लागत बढी छ, म त 110मा बेच्छु भनेर बिक्दैन नि त, बिक्दैन होइन, बिक्दैन नि त, अभियस हो। केही त छ नि त्यहाँ अलिअलि चल्छ गर्ने ठाउँ छ, ठुलो चाहिँ हुँदैन। मेरो कस्ट अफ फन्ड यति, के अरे कस्ट अफ प्रडक्सन यति, लागत यति, त्यसमा म त यति बेच्छु, उसो किन्छ नि त। हामीले त्यो पनि हेर्नुपर्छ। त्यसले गर्दा हाम्रो मार्जिन चाहिँ लोनको डिमान्ड छ, मैले भन्छ ग्राहक हामी कहाँ नआउने आउँछन्, तर हामी मार्जिन चाहिँ अब हामी कुनै एउटा 6%मा कस्ट अफ फन्ड के अरे गठन भएको ब्याङ्कले 6को 11 लिइरहेको छ भने 5 जोडो, हामी त अब 10.5 11 छ भने 11को 16 त भन्न सक्दैनौँ नि हामीले।
हजुर।
अनि त्यो हाम्रो स्प्रेड या इल्ड भनौँ त्यो चाहिँ कम हुन्छ।
हजुर।
हामी 13 भन्छौँ होला, हामी 2-3% मार्केटमा कमाउँछ, अरूले 4-5मा गर्न सक्छ। त्यो चाहिँ त्यसको इफेक्ट कहाँ पर्छ भन्दा नाफामा जानुभयो, त्यो चाहिँ हो। अनि नाफामा जानु भनेको रिजर्भमा जोड्नुभयो होइन, ठ्याक्कै त्यही चाहिँ होइन, तर रिजर्भमा अटोमेटिकली 20% रिजर्भमा राख्नुपर्छ, बाँकी चाहिँ अप टु the bank हो। त्यो चाहिँ समग्रमा गएर नाफा कम भए चाहिँ अरू पनि कम हुँदै जाने। जस्तो अब तपाईँले रिटर्न कति दिने, इपिएस कति, त्यो चाहिँ त्यसैबाट पनि अलिअलि काम हुन्छ।
हजुर हजुर।
डिपोजिट बढाउनु, अब डिपोजिट त अब कतिपय ब्रान्च हामी मात्रै भएको पनि ठाउँहरू छन्, अलिक सानो ठाउँहरू, त्यहाँ पनि अब ठुलो स्केलमा मार्केटिङ गरेर त्यहाँ सानो खालको डिपोजिट, रिटेल डिपोजिट हामीले बढाउन सक्नुभयो, त्यो चाहिँ लङ टर्ममा हुन्छ होइन।
हजुर।
त्यो बाहेक चाहिँ यहाँ अब संस्थाहरू ठुल्ठुला हुन्छ नि डिपोजिट राख्ने, तिनीहरूसँग हाम्रो सम्बन्ध छ, सबैसँग लिएकै छौँ, उनीहरूको पनि बढाउनु पऱ्यो।
हजुर।
अनि अर्को चाहिँ हाम्रो एउटा रेपुटेसनको कुरा आउँछ होइन। रेपुटेसन चाहिँ अब यो राम्रो ब्याङ्क हो, यसले ऐन कानुनलाई यताउति गर्दैन, अपव्याख्या गर्दैन, तोड्दैन भन्ने खालको पनि त्यो गरिरहेको छैन।
ब्रान्डिङ। हजुर।
तर हामीले मात्रै गरेर हुँदैन, यो आम जनताले पनि बुझ्नु पऱ्यो नि त, ए यो त राम्रो ब्याङ्क भनेर उनीहरूको दिमागमा पनि पर्नु पर्ने हुन्छ होइन।
हजुर हजुर।
कहिले किन राम्रो काम गर्दा गर्दै पनि पर्सेप्सन या इमेज चाहिँ नराम्रो परिरहेको हुन्छ नि, ए यो त खराब छ भन्छ नि होइन। त्यो राम्रो काम गर्नु पऱ्यो र हामी राम्रो काम गर्छौँ भनेर प्रदर्शन र उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। त्यो राम्रो ब्याङ्क हो, यो चाहिँ यसले डुबाउँदैन, यताउति यो हिसाब किताबमा गडबड गर्दैन, ब्याङ्कले सामान्यतया गर्छ नि भन्दा होइन, गर्दैन।
सही मेसेज, एकदम पोजिटिभ मेसेज जानु पर्यो मार्केटमा। हजुर। अलिकति अहिले नेपालमा सिस्टममा भएको चाहिँ ब्याङ्किङ सेक्टरै हो अलिकति।
र पनि अब होइन, र पनि अब कुनै मान्छेको दिमागमा ए यो ए ब्याङ्क यस्तो छ, बी यस्तो छ भन्ने त केही न केही पर्सेप्सन भयो होला।
हजुर। छ छ छ।
त्यो पर्सेप्सन उनीहरूको नजरमा हामी माथि आउनु पऱ्यो। त्यो गर्ने बित्तिकै के हुन्छ, त्यसको लागि एउटा क्वालिटी अफ सर्भिस भनौँ होइन, सर्भिस क्वालिटी राम्रो गर्नु पऱ्यो।
हजुर।
हामीले अब ग्राहक आउँदाखेरि, अब नयाँ पुरानो आउँदाखेरि मान्नु त भनेको सत्कार, स्वागत सत्कार भन्ने यहाँ खासै के के घरको जस्तो गर्नुपर्ने होइन, मान्नु थियो अब हाँसेर बोल्नु पऱ्यो, मुस्काउनु पऱ्यो होइन, सर्भिस जे छ उसलाई इमिडिएटली दिन सक्नु पऱ्यो ती कुराहरू।
संस्कार, हजुर, एकदम बिल्कुल। बिल्कुल, हजुर।
र हामी चाहिँ फेरि यो हाम्रो आम ग्राहक अथवा हुने ग्राहक, हुन लागेको ग्राहकको माझमा सधैँ उनीहरूको नजरमा परिरहेको हुन्छ।
हजुर।
त्यसको लागि एड सेट एडभर्टाइजिङ गरिरहेको हुन्छ होइन, नभए त बिर्सिन्छ।
ब्रान्डिङ गर्ने। हजुर।
त्यो खाले कुराहरू गर्नु पऱ्यो। त्यो गर्दाखेरि अब मार्केट यो हाम्रो राम्रो हुँदै गयो भने अहिले त मलाई थाहा छ, हामीले भन्दा अलि नयाँ ब्याङ्कले सिमिलर खालको डिपोजिट भनौँ 6.5मा लिइरहेछन् भने कतिपय पुरानो ब्याङ्क त 4मा पनि लिइरहेछन् नि, त्यो पैसा त त्यही हो, सेभिङै त्यही हो, उनीहरूले पनि एक्स्ट्रा कुनै के के दिइरहेको छैन नि, सिधा सिधा रेट मात्रै।
हजुर। त्यही हो।
त्यो किन भन्दा एउटा चाहिँ
ट्रस्टको कुरा।
ट्रस्टको कुरो, जस्तो सरकारी ब्याङ्क, नेपाल ब्याङ्क, स्पेसली वाणिज्य ब्याङ्क होइन, त्यहाँ कस्ट पनि कम छ र डिपोजिट पनि अहिलेसम्म हामीले थाहा पाएअनुसार है के अरे अप्ठ्यारो परेको छैन, छैन नि होइन, परेको छ।
सफिसियन्ट अरूलाई पर्दा नि उसले कभर गरिदिइरहेछ।
जबकि उनीहरूको ब्रान्चकै नेटवर्क हेर्दाखेरि अब कतिपय त्यत्तिकै ठुला ब्याङ्क पनि भइसक्यो नि।
हजुर।
त्यो किन भन्दा सिधा सिधा यो सरकारी ब्याङ्क हो, नेपालमा अर्ध सरकारी ब्याङ्क सरकारी पनि सरकारको हात छ, यतापट्टि फुल्ली सरकारी भने यो चाहिँ के पनि हुँदैन।
के भयो भने सरकार छ भन्ने विश्वास पर्दैन।
त्यो वाणिज्य ब्याङ्कले आफै फुक्दै हिँड्नु पनि पर्दैन नि त होइन, है हामी त डुब्दैन अरू डुब्छ भन्नै पर्दैन, सबै जनतालाई थाहा छ यो त वाणिज्य ब्याङ्क हो भनेको सरकारी ब्याङ्क हो भनेपछि ए यो चाहिँ पक्का हो, यताउति हुँदैन।
हजुर हजुर।
नम्बर वान, केही भइहाल्यो भने सरकार छ नि त, त्यो पर्सेप्सन छ नि त होइन र।
बिल्कुल बिल्कुल।
अब त्यो कानुनमा के छ छैन त मतलै भएन, त पर्सेप्सन छ नि, त्यो गर्दाखेरि ठुलो कुरो त्यसो हुन्छ होइन।
भएन भएन, ट्रस्टको कुरा हो सबभन्दा ठुलो ट्रस्ट।
ट्रस्टको कुरो त्यो अटोमेटिकली अर्न भएको ट्रस्ट हो, कुनै उसले चाहिँ ठुलो के अरे एडको क्याम्पेन गर्नु पर्दैन वाणिज्य ब्याङ्कले, त्यो त्यसको लागि भने है, मैले अरूको लागि भने होइन, ट्रस्टको लागि चाहिँ।
यस। हजुर हजुर।
अरू उसको प्रडक्टको लागि मेरो गाउँमा बचत यति चाहिँ त्यो चाहिँ हामी जस्तै भन्ने नै हो, ट्रस्ट मात्रको लागि चाहिँ हामी चाहिँ डुब्दैनौँ अरू डुब्छ भन्नै पर्दैन, त्यो एउटा पर्सेप्सन छ क्या यो सरकारी ब्याङ्कलाई हो।
हजुर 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 हजुर।
त्यो खालको त्यहाँ चाहिँ मान्छेले सस्तोमा पनि डिपोजिट राखिरहेको छन्।
नवीनतम काम भनौँ न
नम्चम भन्नाले अब सबै ए टु जेड त अलिक गाह्रो हुन्छ। मैले केमा ध्यान दिएको छु भन्दाखेरि अब म आउने बित्तिकै हामीले एउटा ब्रान्च म्यानेजरको मिटिङ गराएको थियौँ ठुलो होइन, 70-80 भन्दा 100भन्दा बढी थियो।
अलिकति हाइलाइट। हजुर हजुर।
त्यसमा हामीले एउटा नारा के गरेका थियौँ भन्दा बिगर एन्ड बेटर सेन्चुरी भनेर गरेका थियौँ, सेन्चुरी ब्याङ्क होइन।
हजुर
त्यो बिगर र बेटर सबै कुरोलाई समेट्ने हिसाबले गरेका हौँ। जस्तो बिगर भन्ने बित्तिकै बुझिहाल्नुभयो हाम्रो बिजनेस ठुलो हुनु पऱ्यो होइन, बिजनेस भनेको लोन बढी हुनु पऱ्यो, डिपोजिट बढी हुनु पऱ्यो, त्यसमा कार्ड छ धेरै खोल्नु पऱ्यो, एकाउन्ट धेरै खोल्नु पऱ्यो।
बिल्कुल। डिपोजिट बढी हुनु पऱ्यो। बिल्कुल।
त्यो भनेको समग्रमा त्यो कहाँ आउँछ भन्दा नाफा बढी हुनु पऱ्यो, भनेको ठुलो हुनु पऱ्यो र बिगर त्यो हिसाबमा भयो।
हजुर।
ब्रान्च पनि धेरै हुनु पऱ्यो होइन, सबै समग्रमा बिगर।
राइट। बिल्कुल।
अब तर ब्याङ्क चाहिँ सर्टकटमा भन्दाखेरि बिगर मात्रै भएर हुँदैन, बेटर पनि।
बेटर पनि हुनु पऱ्यो।
अब बेटर भने के भन्दा यावत कुरोमा बेटर है। जस्तो स्मार्ट हाम्रो स्टाफहरू चाहिँ स्मार्ट हुनु पऱ्यो, वेल ट्रेन्ड हुनु पऱ्यो, आफूले बेच्ने प्रडक्ट भनौँ न।
स्मार्ट ब्याङ्किङको।
जस्तो कोही मान्छे गाडी किन गयो भन्दाखेरि यो फलाना कुरो कुन टेक्निकल कुरो कसैले ग्राहकले सोध्यो, ए म त माथि कता सोधेर आउँछु भन्यो भने त्यो ग्राहक त्यहाँ फर्किन्छ र अर्को ठाउँ गइहाल्छ नि, कारण छन् होइन।
हजुर।
तर अबदेखि हामी चाहिँ अब हामीले पाउने पुससम्म हो मोटामोटी है, त पुसभित्रै।
यस।
अब अर्को चाहिँ एनएफआइएस पनि फर्स्ट टाइम आएको नेपालमा होइन, अनि कतिपय ब्याङ्कको अहिले पनि हुन बाँकी छ नि, तपाईँलाई थाहा होला, एजिएम अहिले पनि लाइनमा छ होइन।
हजुर। बाँकी।
हामी सबभन्दा लास्ट चाहिँ होइनौँ, तर त्यो 5-6 महिनाभन्दा यता चाहिँ कटेकै हो। अब अर्कोपल्टदेखि हामी त्यस्तो हुन दिँदैनौँ र सबै कुरो टाइमली गर्छौँ र रिपोर्टिङ सबै ट्रान्सपरेन्ट गर्छौँ र छक्का पन्जा लुगाउने गर्ने केही पनि गर्दैनौँ, जे छ त्यही देखाउँछौँ।
टाइमली नै गर्ने।
त्यो भनेको चाहिँ एउटा राम्रो good citizen, good corporate citizen है को हिसाबले अगाडि बढ्छौँ।
हजुर।
त्यो हुँदाखेरि बिजनेस पनि बढ्छ र हामी बेटर पनि हुन्छौँ र लङ रनमा सोलिड ब्याङ्क भएर जान्छ र कमसेकम पनि अब केही समय पछाडि अब राम्रो खालको एउटा डिसेन्ट भन्छु म होइन, एक्ज्याक्टली कति भन्ने त हुँदैन, डिसेन्ट रिटर्न चाहिँ हामी दिन सक्ने खालको पनि।
हजुर।
दुईवटामा हामीले अब एक हप्ताभित्रै खुल्ला, एक ठाउँमा चाहिँ अलिकति गाह्रो ठाउँ भएर हामीले रिएसेस गरिरहेको छौँ, राष्ट्रबैंकलाई रिपोर्ट गरिरहेको छौँ होइन, अलिक गाह्रो छ भनेर।
हजुर।
तर अब हामी फेरि त्यो नियर बाई ब्रान्चबाट अब एउटा मात्रै भर्चुअली एउटा चाहिँ बाँकी छ त्यो खालको।
आफूलाई पाएको जिम्माको। हजुर। अब यो बिग मर्जमा जाने जस्तो प्राइमसँगको कुरा छ अहिले, अघि सरले भन्नुभयो के अरे अरूसँग बिग मर्ज ठुलो एकदम ग्रान्ड मर्जको कुरा पनि आएको छ, त्यो सम्भावना छ कि छैन तपाईँहरू?
ए होइन, त्यो त होइन, यस्तो छ कि त्यसमा त अहिले नै अलिकति प्रिम्याचर हुन्छ नि, अलिक हतारिए जस्तो हुन्छ होइन।
हजुर।
पहिलो कुरो चाहिँ अब म्यान्डेटरी मर्जर भन्छ नि, म्यान्डेटरी भनेको गर्नैपर्छ भन्ने खालको अहिले त केही पनि छैन।
छैन।
अब मर्जरै आफ्नो खुसीले गर्न पहिलेदेखि नै छुट थियो नि त, यो कुनै हिजो अस्ति मर्जर पोलिसी भन्दा नि अगाडि हिमालय फाइनेन्स र पहिले पनि धेरै अगाडि पनि गरेका हुन् होइन।
हजुर।
त्यो कुनै दुईवटा बिजनेस इन्टिटी बिजनेस के अरे ब्याङ्क मर्जलाई छुटै पहिलेदेखि छुट्यो होइन, गरेन भने अब टु अब त्यसपछि रेगुलेटरी अब राष्ट्रबैंकले के शर्त राख्छ राख्छ त्यो अर्कै कुरो हो, तर मर्जर गर्नु पहिलेदेखि छुट थियो, त्यति भइरहेको थिएन।
मर्ज वा एक्विजिसन। हजुर, एक्वायर। हजुर। हजुर।
अब बिचमा स्पेसली यो 8 अर्ब क्यापिटल 2 वर्षमा पुऱ्याउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ सबै ब्याङ्कहरूले कतिपय होइन फोर्सफुल जस्तो पनि देख्यो, तर सबै ब्याङ्कले गरेन नि त।
एक प्रकारको फोर्सफुलै थियो। हजुर।
कतिपय ब्याङ्कले आफैले पुऱ्याए, कतिले सानो ल्याए, आफू दुइटै हिसाबले क्यापिटल पनि हाले। अब 8 अरब चाहिँ मोटामोटी सबै ब्याङ्कलाई मोटामोटी है, सबै केही एक दुईवटा ब्याङ्क बाँकी सबै पुगिसक्यो।
हजुर।
अब अहिले जुन हल्ला आइरहेको छ नि, अब 8को साटो 16 गर्ने रे अथवा ब्याङ्ककै सङ्ख्या घटाएर 10 गर्ने या 12 गर्ने भन्ने कुरा आइरहेको छ। र यो कुरो चाहिँ अब पहिले पनि त आउँथ्यो नि, जस्तो पोहोरकै मोनिटरी पोलिसी बेला पनि के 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 आइरहेको हुन्थ्यो हल्ला होइन।
हजुर हजुर।
इभन मोनिटरी पोलिसी भोलि निक्ल्यो, आज बेलुकासम्म पनि अब आउँदैछ आउँदैछ के 15वटा ब्याङ्क भन्ने हल्ला त भएकै थियो नि।
हजुर।
इभन मिडिया पनि अब स्पेकुलेसन नै कुनै समाचारै त भन्नु मिलेन, यस्तो हुन्छ कि भनेर आकलन त आएकै थियो, तर आएन होइन, आएन नि, पोहोर त आएन।
आएन आएन आएन।
अब आयो यसपटक, यसपटक भनेको बजेटलाई हार्डली एक महिना बाँकी होला, त्यसपछि अरू मतलब मोटामोटी 15-20 दिनमा मोनिटरी पोलिसी आइ नै हाल्छ नि।
हजुर।
अब बजेटले पनि केही न केही इन्डिकेसन दिइहाल्छ, फुल फ्लेज त मोनिटरी पोलिसी नै आउने हो।
मोनिटरी पोलिसी नै आउने।
भने हामी चाहिँ के छौँ भन्दाखेरि अब त्यो दुइटा त कमसेकम पर्ख्यौँ न, पर्खौँ होइन। त्यसले के भन्छ, मान्ने एउटा चाहिँ होइन 10वटा ब्याङ्क चाहिन्छ भन्ने बित्तिकै 3टा ब्याङ्क मिल्नु पऱ्यो नि, दुईवटा ब्याङ्क मिल्नु त भएन होइन। त्यो पनि पर्खिनुपर्छ हामीले। अब भोलि 16वटा ब्याङ्क आयो भने दुईवटा ब्याङ्क पनि पुग्यो होइन, अथवा क्यापिटल 25 अरब चाहिन्छ भन्यो भने 3टा 4वटा ब्याङ्क चाहिएला, त्यो कसरी आउँछ? एक आउँछै आउँदैन त्यस्तो खालको पोहोर जस्तै फेरि अब हल्ला सल्ला भयो, फेरि नआउने पनि हो कि, त्यो त थाहै छैन।
त्यो हिसाबमा कुराकानी भइरहेको हो कि होइन?
छैन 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 छैन।
बिल्कुलै भएको छैन
केही अब राष्ट्रबैंकले के गर्छ कि गर्दैन पर्खिरहेको छौँ होइन।
पोलिसी लेभलमा।
फेरि अरू कुरो चाहिँ यो मर्ज गर्नु भनेको झट्टै यो सागको मुठो दिने जस्तो हुँदैन, यो चाहिँ हरियो छ, यो के हालिहालौँ लगिहाल्यो भने हुँदैन। त्यहाँ धेरै कुरो छ, प्रमोटर लेभल मिल्नु पऱ्यो, वर्क कल्चर पनि मिलेसम्म है, ठ्याम्मै मिल्छ भन्ने जरुरी छैन। वर्क कल्चर भनेको स्टाफको प्रोफाइल पनि उस्तै उस्तै ठ्याम्मै उस्तै होइन, उस्तै उस्तै हुनु पऱ्यो भन्ने सोचाइ हो होइन।
यस।
त्यस्ता कुराहरू पनि हेरेर फेरि अर्को चाहिँ एउटा चाहिँ अब भरिसके ब्रान्चहरू नदोहोरिनु भने त ठ्याम्मै नदिनु त पोसिबलै छैन।
हजुर।
सबै ब्याङ्कको ठुला सहरमा 1 2 3 4 5 नम्बरसम्म सबै ब्याङ्कको सबै ठाउँमा ब्रान्च छ, त्यो नदोहोरिने भन्ने त प्रश्नै उठेन।
हजुर।
ठुलो सङ्ख्या यस्तो चाहिँ 50% दोहोरिन्छ दोहोरिन्छ होइन। भरिसके कम दोहोरियो भने खर्च कम हुन्छ, जहाँ दोहोरियो त्यो चाहिँ निकालेर अर्को ठाउँ राख्नुपर्छ हामीले।
हजुर।
त्यस्ता कुराहरू हामीले त्यो लेभलमा हामी पुगेकै छैनौँ। एजिएममा चाहिँ भइपरि आयो भने अरू ब्याङ्क चाहिँ के केसँग मद्दत गर्नलाई गर्ने अब के अरे बोर्डले हेर्ने भन्ने खाले छ, सबैले गर्छन्, त्यो एउटा चान्सको कुरा आयो होइन।
मर्ज वा एक्वायर गर्ने भन्ने। हजुर हजुर।
नराख्दा फेरि कसले गर्ने भन्ने हुन्छ, स्पेसल एजिएम चाहियो भनेर राखेको होइन।
भइपरि आउने कुरामा।
त्यो त पहिले पनि राखेको थियो, त्योभन्दा अगाडि पनि राखेको थियो, अरू ब्याङ्कले राखेको हुन्छ, तर राख्दैमा गर्नुपर्छ भन्ने हुँदैन, गरे पनि छैन होइन। त्यसले गर्दा आजै चाहिँ अब we are open है, तर we are open, तर आजै लागेको छैन योसँग त्यो कुरो भइसक्यो, यो योसँग चाहिँ अब कुनै मिटिङ बस्यौँ भन्ने त्यो खालको अवस्था चाहिँ होइन। तर
सरलाई अहिले जुन खालको एउटा लबिङ आइरहेछ नि, आइएमएफको, वर्ल्ड ब्याङ्कको प्रेसर, राष्ट्र ब्याङ्क पनि केही मान्छेहरू कहिले काहीँ भनिरहेको हुन्छ, एउटा ब्याङ्करको नाताले, सिइओको नाताले भन्दा पनि एउटा ब्याङ्करको नाताले कि वास्तवमा नेपालमा वाणिज्य ब्याङ्क बढी नै भएको हो?
अब त्यसलाई चाहिँ अब केमा जोडेर हेर्ने भन्छु म चाहिँ होइन। जस्तो बढी भएको भन्दाखेरि अब बिजनेस सही छैन भन्ने हिसाबले सबै ब्याङ्कले अब यो झट्टै क्यापिटल बढाएको कारणले गर्दा अब रिटर्न अहिले त भने 4-5देखि 8, 10, 15 कतिसम्म आइरहेको छ होइन।
हजुर हजुर
यही जस्ता तस्तै 2 वर्षपछि सबै ब्याङ्कहरूले 12-15 त दिन सक्छन् भन्ने मेरो आकलन हो। यो समग्र है, कल्चर ब्याङ्क त अहिले पनि 20-25 दिइरहेको छ।
हजुर
अनि त्यसले गर्दा बिजनेसको हिसाबले अहिले धेरै कम भयो भन्ने मलाई लाग्दैन।
41% नै दियो।
अनि 28वटा ब्याङ्क घट्यो कि बढ्यो भन्ने कुरो खासै अथवा त्यो चाहिँ खालि रेगुलेसनमा अप्ठ्यारो हुन्छ कि भन्ने हो। रेगुलेसन त्यो त राष्ट्र ब्याङ्कले एक्सटेन्सन गर्दा मान्छे थप्दा नै हुन्छ जस्तो लाग्छ एउटा होइन। अब मैले देखेको कहाँ चाहिँ छ भन्दा जस्तो अब सानो सहर छ कुनै नामै नलिउँ होइन, र एउटा स्ट्रिटमा तमाम 20वटा ब्याङ्कको चाहिँ बोर्ड टाँसेर ब्रान्च खोलेर बसिरहेको छन्।
हजुर
त्यो चाहिँ अब रिसोर्सको अलिकति अब मिसयुटिलाइज भन्दाखेरि भनेको आफ्नो खुसीको कुरा आयो होइन, अलिकति प्रोपर युटिलाइज नभए हो कि भन्ने चाहिँ लाग्छ मलाई। कुनै एउटा सानो सहर छ होइन, तर बिजनेस चाहिँ ठिक ठिक मात्रै छ, तर तमाम एउटै स्ट्रिटमा वारपार एउटै घरमा दुईवटा तिनवटा ब्याङ्कहरू पनि छन्, कता कता सिङ्गापुर जस्तो पनि देखिन्छ है।
हजुर बुझेँ। हजुर हजुर हजुर।
त्यो चाहिँ अब अलिक जरुरी थिएन कि भन्ने हो होइन। त्यसको साटो चाहिँ अब त्यो फेरि राष्ट्र ब्याङ्कले अब यहाँ खोल यहाँ नखोल भन्नु पनि गाह्रो, काठमाडौँलाई रोकेको छ, भ्यालीमा चाहिँ बाहिर यति खोलेपछि यहाँ खोल्न पाउने अथवा त्यो छ होइन।
त्यो त ब्याङ्कले आफैले एसेसमेन्ट गर्नु पऱ्यो नि, यहाँ प्रफिट हुन्छ कि हुन्न, यहाँ बिजनेस हुन्छ कि हुन्न।
हो त्यो चाहिँ अब यहाँ के हुन्छ भन्दाखेरि एउटा ब्याङ्क गयो भने ए यहाँ त बिजनेस रहेछ र गयो भनेपछि अर्को जान्छ अर्को जान्छ, त्यो खालको पनि देखिन्छ होइन। अब त्यहाँ नखोले अब अहिले त्यो मर्ज गर्दा त्यो चाहिँ के हुन्छ त्यो पनि हेर्नुपर्छ। मर्ज गरौँ, अब तिनटै ब्याङ्क मर्ज गरौँ, त तिनटै ब्याङ्कको यहाँ आसपास चाहिँ जहाँसुकै जानुभयो है, ठुलो ठाउँ, ठुलो भनेको मैले कुनै काठमाडौँ विराटनगर वीरगन्ज पोखरा मात्रै भन्नु, त्योभन्दा त्यसलाई 1 नम्बर मान्नु, 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बरसम्मका सहरमा जानु भने धेरै जसो ब्याङ्कहरूको एकै ठाउँमा मोटामोटी ब्रान्चहरू छ।
हजुर छ ट्रेन्ड छ। यस।
अनि हामीले है कुनै पनि ब्याङ्क अर्को ब्याङ्कसँग म दुईवटा तिनवटासँग गर्नु भनेको त्यस्ता तमाम 40औँ ठाउँहरूमा चाहिँ हाम्रो ब्रान्च यहीँ यहीँ नै छ, त्यो नहटाएको उपाय छैन। त्यो हटाउनु भनेको चाहिँ मान्ने हामी ती अरू त्यही सहरमा अरू ठाउँ राख्नु त हटाउनै पऱ्यो, हटाउनु भने त्यति सजिलो छैन, खर्च लाग्यो नि त, पुरानो भएको छोड्नु पऱ्यो, कसले किन्छ त अब, कसले किन्दैन त।
हजुर।
अहिले के चलन छ भन्दा कुनै मुभ गऱ्यो भने पुरानो चाहिँ त्यसले अरूलाई बेच्दै चल्नु, अर्को आउँछ नि त्यहाँ भन्ने हो। हामी पो डबल भएर सर्यौँ, अर्को ब्याङ्क त त्यहाँ सिङ्गल हुन्छ आउँछ। अब तमाम ब्याङ्कहरू मर्जमा जाने भनेपछि त्यो त त्यो छोड्नु पऱ्यो नि त। जो जो डेकोरेसन त यस्तै छ नि, जो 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 छ त्यस्तै खासै खासै फर्निचर जान्छ, फिक्सर जो यस्तै छ त्यो त कसैले किन्दैन, त्यो हामीले छोड्नु पर्ने हुन्छ, त्यो चाहिँ खर्च एक्स्ट्रा होइन।
लाखौँ रुपियाँ लागेको हुन्छ, त्यो त फाल्तु खर्च भयो। एकदम एकदम त्यो लस भयो, नोक्सान भयो।
अनि त्यो ब्रान्च सार्नु भनेको ब्रान्च खोल्नु नयाँ खोल्नुभन्दा पनि बढी महँगो पर्छ, कि यता छोड्नु पऱ्यो भन्ने होइन। ती कुराहरू पनि हेर्नुपर्छ भन्ने हो होइन। त्यो बाहेक चाहिँ मलाई बढी नै भयो अप्ठ्यारै पऱ्यो भन्ने लाग्दैन। र मेरो नजरमा अहिलेसम्म मार्केटकै कारणले भने बिजनेस नभएकै कारणले कुनै पनि ब्याङ्क फेल भएको अप्ठ्यारो पऱ्यो मेरो नजरमा छैन। है हाम्रो हिस्ट्रीमा दुई चारवटा ब्याङ्क र वर्षपछि दर्जन ब्याङ्क डुब्छन् त्यहाँ, तर नोबडी केयर्स, नोबडी केयर्स, त्यहाँ कुनै बिबिसीले पनि फुक्दैन।
अमेरिका जस्तो देशमा त।
यो सानो ब्याङ्क ढल्यो, अरू ढल्दा के हुन्छ भन्दाखेरि के अरे इन्सुरेन्स, डिपोजिटको इन्सुरेन्स गरे त्यहाँ पनि छ, हामी कहाँ छ अहिले। त्यहाँ खासै डिपोजिटको के अरे इन्ट्रेस्ट हेर्ने हो, त्यहाँ खासै फरक जस्तो लाग्दैन।
डिपोजिटरलाई समस्या हुँदैन।
अब बाँकी अब कतिपय धेरै हुँदाखेरि कतिपय हिसाबमा अब कम्पिटिसनको त कम्पिटिसन भएकै राम्रो जस्तो लाग्छ मलाई होइन।
हजुर।
कम्पिटिसन हुनु भनेको डिपोजिटरलाई पनि फाइदा हुन्छ, बढी बढी ब्याज देलान्, दुइटै छ नि। लोनको पनि क्लाइन्ट चाहियो, लोन त्यतिकै पैसा बाँड्दै हिँड्नु त होइन, राम्रो लोनलाई फेरि कममा दिनु, त्यो भनेको मार्जिन चाहिँ स्क्विज हुन्छ नि, कम मार्जिनमा ब्याङ्कले काम गर्नु पऱ्यो। एक्सेस त त्यहाँ भयो नि त, ठाउँ ठाउँमा ब्रान्च हुँदाखेरि भयो नि, त्यसरी हेर्नु पऱ्यो। त्यो चाहिँ नम्बर ब्रान्च, नम्बर ब्याङ्कसँग होइन, नम्बर ब्रान्चसँग र कहाँ कहाँ खोलेको छ। ब्रान्च चाहिँ खोलेको छ सबै एउटै सहरमा सबैले खोल्यो भने त इन्फ्लुएन्स त भएन, सबै ठाउँमा पहुँच हुनु पऱ्यो। जस्तो अहिले त भयो नि, मोटामोटी भयो होइन, अहिले पनि कुरो गरौँ त्यो त्यसमा रिलेटेड कुरो हो नम्बरमा होइन।
हजुर। एउटा त्यो हुन्छ, अर्को इन्टरप्रेनरसिप डेभलप पनि हुँदैन नि त। मोनोपोली थोरै ब्याङ्क भएपछि त यहाँ त नेपालको ट्रेन्ड कस्तो छ भने यो ठुल्ठुला स्टेक होल्डरकै पछि दौडिने चलन थियो नि पहिला पहिला, होइन है?
ए होइन, यो होइन यस्तो नि, तपाईँले सोधेको होइन, यस्तो छ कि तपाईँले भनेको कुरोमा मैले ठ्याक्कै यो 28वटा बढी या घटी भने मैले अफ ह्यान्ड है सोच्नु नि, ठ्याक्कै भन्दाखेरि त्यो कुनै अर्थै भएन होइन।
हजुर।
28वटा म ठ्याक्कै बढी भयो भन्न पनि म सक्दिनँ होइन, कम भयो भन्ने छ यतिकै ठिक छ भन्न पनि सक्दैन। त्यो अब राष्ट्र ब्याङ्कले अथवा त्योभन्दा पछाडि वर्ल्ड ब्याङ्कहरूको पनि सपोर्ट छ भने उहाँहरूले अब एउटा बृहत् खालको अध्ययन त गरेको होला नि त, यो कारणले गर्दा यो बढी भयो, यसलाई यसरी घटाउँदाखेरि यो मोडलमा लाँदाखेरि राम्रो हुन्छ भन्ने खालको आकलन हुनसक्छ होइन। अब आयो कुरो पहिलेदेखि नै लाइसेन्स दिएको किन यतिवटा खोले भन्ने कुरा हुँदा यो फेरि यो के भन्छ इकोनोमी अथवा मार्केट भनेको एभर चेन्जिङ हुन्छ नि त, त्यो रिभ्यू त गर्न पाइनुपर्छ नि।
हजुर।
रिभ्यू यसो गरेर त्यो नै अकाट्य भन्ने त हुँदैन नि, हुन्छ त हुँदैन। यही हामीले पोलिटिक्सकै कुरो गर्दा 47 घन्टा संविधान आयो, त्यतिखेर बेस्ट संविधान भन्थ्यो नि त, त्यतिखेर पढ्दा थाहा हुन्छ।
हजुर।
त्यो पनि त नमिलेर अर्को आयो, अब अर्को पनि कतिवटा संशोधन भयो, फेरि फ्युचरमा संशोधन हुन्छ नि त होइन। अकाट्य भनेको एभर चेन्जिङ हो नि त। पिपलको निड पनि एभर चेन्जिङ, अब इकोनोमी पनि एभर चेन्जिङ हुन्छ। भोलि अर्कै खालको चाहिएला, अर्कै खालको सेटअप भएको ब्याङ्क चाहिएला होइन। त्यसलाई यसलाई अब जस्तो इन्फ्रास्ट्रक्चर ब्याङ्क अब हिजोको दिनमा त्यो खासै कल्पना नगरिएको थियो होला, अब अहिले त आयो र खुलि पनि सक्ने एउटा अरू पनि लाइनमा होला।
हजुर, खुलिसक्यो।
त्यसले गर्दा हिजो किन चाहिएन आज किन चाहियो भन्नु चाहिँ मिल्दैन होइन। त्यो रिभ्यू त हुन्छ नि, त्यो त खुसीको कुरो भयो।
हजुर।
त अल्टिमेटली कसले भने चल्छ भन्दा सरकार प्लस राष्ट्र ब्याङ्क हो नि त।
हजुर।
त्यो यो वर्षलाई बजेट पर्खिनु पऱ्यो, के न के आउँला होइन, र मनिटरी पोलिसी आउनु पऱ्यो भनेर त्यसपछि मात्रै थाहा हुन्छ।
अहिलेको अवस्थामा हजुर हजुर।
त्यसपछि गर्ने नगर्ने कतिवटा गर्ने भन्ने कुरो उनीहरूले नै बोलेको नै चल्ने।
अब यो सफिसियन्ट हो कि यसलाई बढाउन जरुरी छ, के देख्नुहुन्छ?
त्यो त बिजनेसमा जोडिन्छ नि, बिजनेसमा जोडेर जाने हो होइन।
अहिलेको नेपालको मार्केटको एउटा एनालाइसिस गर्दा होइन, आगामी अब 5 वर्ष 10 वर्षसम्म
अहिले सफिसियन्ट, अहिले तत्कालै सफिसियन्ट छ। अब त्यसलाई फेरि यता मर्जरमा जोड्न चाहिँ अहिले जस्तो भर्खरै चाहिँ अब 8वटा पुग्यो, कतिको लाइनमा छ होइन, धेरै कमको।
हजुर।
अनि कति धेरै जसोले अब विकास ब्याङ्कहरू के के पुगिरहेको छ।
हजुर।
अनि मलाई चाहिँ के लाग्छ, त्यसलाई पहिले त्यो धेरै चाहिँ फरक कल्चर, फरक चाहिँ के केवटा संस्थाहरू जोडेको छ, हामीले पनि जोडेको छ होइन। त्यसलाई केही समय चाहिँ एडजस्ट गर्न, एसिमुलेट भनौँ, त्यसलाई मिलाउनलाई टाइम चाहिन्छ। त्यो एउटा तहमा आइसकेपछि अनि अर्को चरण गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ कि जस्तो मलाई चाहिँ चरणबद्ध।
त्यो पनि चरणबद्ध जानु पर्यो।
त्यसो गर्दाखेरि चाहिँ चरणबद्ध होइन है, अब गर्दा एकैचोटि गर्नुपर्छ। त्यो चरणबद्ध चाहिँ पेनफुल हुन्छ। मैले भनेको के भन्दाखेरि अहिले एक लेभलको मर्जर छ, जे जे हुने मोटामोटी भइसक्यो, अरू पनि लाइनमा त्यो अर्कै कुरो हो, अहिले भइसक्यो होइन।
हजुर हजुर।
भइसकेकोलाई अब एक तह लगाएर मिलाएर एसिमुलेट गरेर त्यसपछि एक दुई वर्ष काम गरेपछि यो जे जे आएको छ सबै एउटै एउटै नेचरका हुन्छ नि होइन। त्यस पछाडि जे गर्नुपर्छ, अब 8वटा गर्ने 20 अर्ब दिने, त्यो झट्टै एकपल्ट गऱ्यो भने मिल्छ नि त। अहिले के लाग्छ भन्दा आइदर टु लेट यो सन्दर्भमा, किन भर्खरै क्यापिटल बढिसक्यो नि त, ब्रान्च पनि ठाउँ ठाउँ खोलिसक्यो, आइदर टु लेट अहिलेलाई है, सधैँलाई होइन फेरि, अथवा टु अर्ली, त्यो सेन्समा भनेको। टु लेट किन अलिअलि मिलिसक्यो, क्यापिटल पुऱ्याइसक्यो र ब्रान्चहरू चाहिँ अलिअलि के गर्नुलाई मिलाउनु बाँकी छ।
हजुर हजुर। पुरै।
टु अर्ली भनेको चाहिँ यही एसिमुलेट एडजस्ट गर्न बाँकी भएको कारणले केही समय यो मिलाउनु दिएर त्यसपछि चाहिँ झट्ट फेरि 8वटा ब्याङ्क भन्ने अथवा 25 अर्ब क्यापिटल गर्दा पनि हुन्छ कि जस्तो लाग्छ।
हजुर हजुर।
त्यो गर्दा चाहिँ अलि लेस क्याओटिक हुन्छ कि जस्तो लाग्छ। तर आइदर वे है, जे गरे पनि यो बिग मर्जर गर्दाखेरि ब्रान्च चाहिँ ठुलो हिसाबमा रिलोकेट हुन्छ है, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर।
एडजस्टमेन्टमा टाइम चाहिँ लाग्छ भन्ने। तर एकपल्ट त्यो मिलिसकेपछि पेन चाहिँ सक्यो, अनि भोलिपल्ट सहजमा जान्छ।
हजुर हजुर।
इन्डिया पनि गरे हो, नगरे होइन होइन। इन्दिरा गान्धी धेरै नेसनलाइज गरे हो, यी अब ठुल्ठुला ब्याङ्क पनि भएको थियो। अब कुन मोडल है, कुन मोडलमा जाने? अब संसारमा हेर्ने भने कहीँ अब अमेरिका जस्तो 7000 ब्याङ्क पनि छन् होइन, मोटामोटी अब घटबढ पनि भइरहेको हुन्छ होइन, वर्षैपछि डुबिरहेको हुन्छ, त्यो पनि चलिरहेको छ एउटा।
7000 भन्दा बढी। हजुर हजुर।
त्यस्तै अर्को एउटा अस्ट्रिया भन्ने देश छ, त्यहाँ पनि मैले यसो पढ्दाखेरि 500वटा ब्याङ्क छन्, अब सानो ठुला होइन। हामी कहाँ पनि अब हिजोको कालमा झन् 200वटा थिए सानो ठुला है, अलिक घटेर कति 100 कतिमा आइसक्यो होला होइन, घट्यो।
यस, हजुर।
अब पिन्च त भएको छैन एउटा, हिजो 200वटा थिए, आज 100वटा भयो, कसैलाई फिल भएको छ त?
छैन।
छैन नि त। भने सुरुमा हेर्दाखेरि 200 त 100 गरौँ भन्दाखेरि कसो त देखेर, तर ग्राउन्ड लेभलमा फिल कसलाई भयो त? ब्याङ्कै नगरेर आर्थिक को छ, कोही पनि छैन। त्यस्तै यो 100 छ, भोलि सबै समग्र भन्यो भने चाहिँ 50वटा आयो भने के फरक पर्ला र? नपर्ला। त्यसरी के फरक पर्ला? धेरै कम छन् त्यहाँ देशको हिसाबले, हामी त धेरै छ, हामी त धेरै, तर देशको इकोनोमी हिसाब धेरै कम छ। त्यहाँको एनपिए मात्रै हेर्नु भने 10% छ। भने यो सबै रामबाण भन्ने चाहिँ होइन, हामीले मर्ज गऱ्यौँ 8वटा पुर्यायौँ या 12वटा पुर्यायौँ, त्यो सबै हाम्रो चाहिँ सक्यो भन्ने चाहिँ हुँदैन। त्यसको रेगुलेटरी के के काम हो, गुड गभर्नेन्स काम हो, त्यो त्यति इन्डिया त चलिरहनुपर्छ, यो सक्यो भन्ने चाहिँ हुँदैन।
हजुर।
इन्डियामा देखियो नि त 10 सिस्टम फरक होला, तर त्यहाँ 10%भन्दा बढी एनपिए छ समग्रमा, हामी कहाँ 2% छ, लेस देन 2%।
देखियो।
त हामी त्यो सन्दर्भमा त हामी बेटर थियौँ नि त, त्यसरी।
हजुर।